हरि हो हरि हो, असारै मास दबदबे हिलो मलाई घिन लाग्यो। असारै मास दबदबे हिलो मलाई घिन लाग्यो।
धान रोप्न ठिक्क पारेको यो ठाउँ कुनै खेतको गरा होइन, जोरपाटीको मूल सडक हो। केही वर्ष यता मर्मत नगरिँदा बर्खामा यो सडक ठ्याक्कै रोपाइँ गर्ने ठाउँ जस्तो बन्दै आएको छ। थोरै पानी पर्यो कि सडक हिलाम्य भन्दा स्थानीयको आवत जावत र व्यापार प्रभावित भइरहेको थियो। पटक पटक ध्यानाकर्षण गराउँदा पनि मर्मत नगरिएपछि स्थानीयले यसरी धान रोपेर आफ्नो आक्रोश सडकमा पोखेका छन्।
आज खेतमा रोप्नुपर्ने धानलाई हामीले आज सडकमा रोप्नको लागि बाध्य भएका छौँ र यसको साङ्केतिक अर्थ के हो भने सरकार जसले चाहिँ एउटा समृद्धिको नारा, सुखी नेपालीको नारा दिइराखेको छ, आज सबभन्दा पहिलो शर्त, पहिलो पूर्वाधार भनेको विकासको सडक हो। र आज सडक हामी कस्तो छौँ, हाम्रो राष्ट्रिय पहिचान के हो, हामी नेपालीको पहिचान के हो भन्दा एउटा चाहिँ सडकले धेरै कुराहरू बताइराखेको हुन्छ।
स्थानीयको साङ्केतिक विरोध यतिमा मात्र सकिएन। बेला भएका सर्जकले व्यङ्ग्यात्मक कविता मार्फत सडकको दुरावस्था छताछुल्ल पारे। बिग्रिएको वर्षौं हुँदा पनि मर्मत नहुँदा आएका भएका समस्या कवितामा समेटिएको थियो।
चुनावी नारा बोकी हिँड्यौ, समृद्ध समाज बनाउने, बनायो केवल यो समाजलाई किचड जस्तै गनाउने।
पानी दरदर पर्दा हिलो यसले बोकेर ल्यायो कति, तिमी एक्लो दुखी छु नठान हाम्रो छ उस्तै गति। आहा कस्तो व्यवस्थित सहर, सडक पसलहरू सडक पेटीमा, यस्तो सडक सिङ्गो नेपाल घुम्दा पनि भेटिन।
प्रत्येक आली काल्लामा रोप्नेछु जीवनका यी फितला तन्तुमय उपवनहरूमाझ हिलो र माटोसँग लाप्पा खेल्दा खेल्दै जीवनको उकालोमा विभ्रान्त यात्रीहरूमाझ डुल्दा डुल्दै बाउसे गरेर टलपल टलपल पानी चम्किरहेका खेतका गरा हुन्।
स्थानीयले असारे भाका मार्फत पनि सडककै दुरावस्थाको वर्णन गरे। असार 15 का दिन सडकमा धान रोपेर गरिएको यो साङ्केतिक विरोध मनोरञ्जनमा मात्रै सीमित हुने हो कि भन्ने स्थानीयको चिन्ता छ, किनकि अघिल्ला वर्ष पनि यसैगरी सरकारको ध्यानाकर्षण गराइएको थियो, तर सडक मर्मतमा सरकारी निकायले ध्यानै दिएनन्। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।